पछि। विशेष नाटकले गर्दा उता नयाँ फिल्महरूमा चाहिँ असर परिरहेछ कि छैन तपाईँलाई?
त्यो त अब उहाँहरूलाई पर्ला, मलाई त केही परेको छैन। अब मलाई त के पर्छ, मलाई त केही पर्दैन, उहाँहरूलाई पर्छ। विजयले नाटकमा गऱ्यो, म यहाँ फिल्म गरेको हुन्थ्यो भने उहाँहरूलाई पऱ्यो। मलाई किन पर्दैन भन्दा यो त मेरो अब गर्ने कुरा हो नि त। अब मैले पैसा पाएँ भनेर नाटक छोड्छु क्या, त्यो त हुँदैन, त्यस्तो हुँदैन। यो यत्रो बनाएको त्यसैको लागि बनाएको नाटक गर्न, हामी नै नाटक गर्दैनौँ भने नाटकहरूको महत्त्व छैन।
म रिसाउँथेँ नि त नि। चार चार महिनादेखि नसुती नसुती म बसिरहेको
उसलाई चित्त दुख्छ, ए अहिले चित्त दुखिसक्यो।
एकदमै सहज भइदिनुहुन्छ। हामी त त्यही एउटै ठाउँमा झगडा गरेर सुतेर होइन, चिउरा भुजा खाएर हुर्केको मण्डलामा चाउचाउ बिज दाइको मेन फेभरेट, राति सुत्दा नि निन्द्रामा चाउचाउ खानुपर्ने खालको मान्छे। त्यसरी हुर्केर त्यो हिसाबमा देख्दाखेरि त त्यो एकदमै अब गार्जेन दाईहरू मण्डलामा जो जो हुनुहुन्छ सबजना कस्तो हामीलाई बाटो देखाउने, त्यो अब एउटा परिवार वर्षौँ भइसक्यो हो। एक त दर्शकहरूलाई मनोरञ्जन दिने त हो, अर्को अघिदेखि हामीले फलाक्दै आइरहेको हाम्रो प्र्याक्टिस भने जस्तो आउँ। म चाहिँ धेरै पछि घर फर्के जस्तो भएछ। म बिच दाई त बिचमा गरिरहनु भएको थियो नाटक फिल्म गर्दै पनि। म अहिले लास्ट गरेको भनेको कुरुभाँस भन्ने नाटक, अनि अलमोस्ट 7-8 वर्ष भएछ। 7-8 वर्षपछि म मञ्चमा टेक्दैछु।
माटोबाट सुरु भयो जीवन,
माटोबाट सुरु भयो जीवन,
माटोमै सकिन्छ।
माटोमै सकिन्छ। घुँडमा कुर्छ बचेराले माउलाई,
बचेराले मान्छेले एक सास
मान्छेले कुर्नु त एक मुठी सास नै त रहेछ।
पर्खेर बस्नु है बाबै, फर्किआउँछु मैले भने त।
जसलाई चाहिँ आफूसँगै काम गरेर देखिएको कस्तो फिल हुँदो रहेछ त बुझ्नु?
एकदमै एकदमै आनन्द। यो यस्तो हो कि दाइ अस्ति हामी कुरा गरिरहँदा भेट हुँदा दाइले फोन गर्दाखेरि कुरा गरेको चाहिँ मलाई झन्झनै याद आउँछ। रिहर्सलमा कतिखेर आउने, म त हिट भएँ है भाइ भन्नुहुन्छ होइन। यस्तो आनन्द आएको हो क्या मलाई त्यो सुन्नलाई। त्यो कस्तो अनेस्टी होइन, बिज दाइलाई जुन हिसाबमा देखेको थिएँ। अनि बिज दाइ यस्तो खालको मान्छे हो कि त्यो एकदम लोभ चाह कामको भोक भएको मान्छे हो, हुटुटी भएको मान्छे हो त्यो तर म यहाँ पुग्छु भन्नेवाला त्यो लोभ नभएको मान्छे हो मैले जुन हिसाबमा बुझेको छु। अनि एकदमै एकदमै सहज भइदिनुहुन्छ। हामी त त्यही एउटै ठाउँमा झगडा गरेर सुतेर होइन, चिउरा भुजा खाएर हुर्केको मण्डलामा चाउचाउ बिज दाइको मेन फेभरेट, राति सुत्दा नि निन्द्रामा चाउचाउ खानुपर्ने खालको मान्छे। त्यसरी हुर्केर त्यो हिसाबमा देख्दाखेरि त त्यो एकदमै अब गार्जेन दाईहरू मण्डलामा जो जो हुनुहुन्छ सबजना कस्तो हामीलाई बाटो देखाउने, त्यो अब एउटा परिवार वर्षौँ भइसक्यो हो, 15-16 वर्ष भइसक्यो सँगै भएको, त्यो अब आफ्नो गार्जेन जस्तो लाग्छ, दाई पनि लाग्छ। दाई मेरो
सफलताभन्दा अगाडि रचना भएको नाटक हो कि सफलता?
सफलताभन्दा धेरै अगाडि रचना भएको नाटक हो यो त।
होइन, टिम चाहिँ टिम पाउँछ।
टिम फर्म नै धेरै अगाडि। विजय दाई त ऊ कविता लेख्दादेखि नै त्यो आइडिया आउँछ, 14वटा नाटक हुन्छु भन्दाखेरि चाहिँ लाइक ल मैले यो कवितामा म बनाउँछु कथा भनेर उहिले दाई सुटिङमा नै जानुभएको थिएन त्यो, त्यसरी त्यो अहिले आएर चाहिँ होइन।
थिएन। म त नाटकमा त धेरै रोजाइमा पर्ने एक्टर हो त। दया दाइले गर्नु भने मलाई भन्नुहुन्छ, सोम दाइले गर्नु भने मलाई भन्नुहुन्छ, विकासले गर्नु मलाई नै। प्रायः म त एकदम हिटलिस्ट हो त साथी हो।
त्यो एकदम हाम्रो माया मण्डलाको नि एकदमै मायालु मान्छे भयो त्यो।
म त गरिहाल्छु जसले गर्यो।
कतै राजन दाइले गऱ्यो भने लाइक क्यारेक्टरमा पाएँ नि यहाँ यो म छिरिहाल्छु नि भाइ भनेर आउने खालको होइन। हामी त कुनै कुनै नाटकको पुरानो नाटकहरू त हामी त लिड कोरसहरू हो दुईजना त झन्। त्यस्तो पो हुन्छ।
रमाइलो लाग्छ।
विजय, नाटकले गर्दा उता नयाँ फिल्महरूमा चाहिँ असर परिरहेछ कि छैन तपाईँलाई?
त्यो त अब उहाँहरूलाई पर्ला, मलाई त केही परेको छैन। अब मलाई त के पर्छ, मलाई त केही पर्दैन, उहाँहरूलाई पर्छ। विजयले नाटकमा गऱ्यो, म यहाँ फिल्म गरेको हुन्थ्यो भने उहाँहरूलाई पऱ्यो। मलाई किन पर्दैन भन्दा यो त मेरो अब गर्ने कुरा हो नि त। अब मैले पैसा पाएँ भने नाटक छोड्छु त्यहाँ, त्यो त हुँदैन, त्यो त हुँदैन। यो यत्रो बनाएको त्यसैको लागि बनाएको नाटक गर्न, हामी नै नाटक गर्दैनौँ भने नाटकहरूको महत्त्व छैन।
म रिसाउँदै नि त नि। चार चार महिनादेखि नसुती नसुती म बसिरहेको अनि म
ऊ उसलाई चित्त दुख्छ, ए अहिले चित्त दुखिसक्यो, अनि छोड्या भए। त्यही भएर यस्तो हुन्छ उहाँहरू अब यस्तो मिलाएर गर्ने, हरेक चिजलाई मिलाउँदै गर्ने हो, अनुकूलतामा गर्ने हो, उहाँहरूलाई गाह्रो पार्दिनँ। जसलाई कमेन्ट पनि दिएको छु त्यो म बिगारेर टाइमै दिन्न त्यसरी। यो समय मेरो नाटकको थियो, त्यही भएर अर्को समय फेरि सिनेमालाई आइहाल्छ, केही फरक पर्दैन।
नाजिरजी, यो नाटक चाहिँ 3 हप्ता मात्रै मञ्चन हुने कि अरू पनि लम्बिने के छ?
हजुर, यो अहिलेलाई चाहिँ 3 हप्ता नै, सो लम्बाउने त्यस्तो केही अब किनभने म पछि हाम्रो त्यही 14वटा नाटकहरूमध्ये अरू डिरेक्टरहरू पनि हुनुहुन्छ। म पछि I think Pashupati Rai दिदीको नाटक हुँदैछ, त्यहाँपछि अनिल सुब्बा भाइ हुनुहुन्छ, उहाँले पनि नाटक गर्दै हुनुहुन्छ। अनि त्यो यो हल चाहिँ अब त्यही अब हाम्रो फेस्टिभल पनि आउँदैछ, इन्टरनेसनल थिएटर फेस्टिभल हुन लागिरहेछ मण्डलामा। सो त्यो हिसाबले चाहिँ यो त्यो हाम्रो आफ्नै टाइम लाइन छ, मण्डलाको अफिसियल टाइम लाइन छ। अनि त्यो भएर चाहिँ मैले चाहेर पनि त्यो 3 हप्ताभन्दा बढी गर्न चाहिँ पाउँदिनँ।
यसको उद्देश्य चाहिँ के हो? नाटकलाई लिएर खोल्नुको उद्देश्य चाहिँ के हो?
नाटक बनाएको उद्देश्य
केही छ फिक्स, केही त्यस्तो छ? मञ्चन गर्नुको उद्देश्य के हो?
मञ्चन त अब मञ्चन गर्नु खोज्यो, अब नाटक त अब एक त दर्शकहरूलाई मनोरञ्जन दिने त हो, अर्को अघिदेखि हामीले फलाक्दै आइरहेको हाम्रो प्र्याक्टिस भने जस्तो आउँ। म चाहिँ धेरै पछि घर फर्के जस्तो भएछ। म बिच दाइ त बिचमा गरिरहनु भएको थियो नाटक फिल्म गर्दै पनि। म अहिले लास्ट गरेको भनेको कुरुभाँस भन्ने नाटक, अनि अलमोस्ट 7-8 वर्ष भएछ। 7-8 वर्षपछि म मञ्चमा टेक्दैछु। यो नाटकको विशुद्ध उद्देश्य के हो रे दाजु भनिदिनु त।
उद्देश्य प्रश्न यति कडा छ कि उद्देश्य भने पैसा कमाउने हो भन्दा त्यो पनि होइन। फेरि मैले अघि भनिसकेँ पैसा कमाउने।
होइन, फेरि त्यो हो कि जस्तो नि लाग्छ।
अब उद्देश्य भनेको हाम्रो काम भनेको नाटकबाट आफ्नो शैली निर्माण हुनुपर्छ, आफ्नो कोर कथाहरू आउनुपर्छ भने सिनेमामा त त्यो अलिअलि प्रयोग भइरहेको होला। हाम्रो थिएटरको या मण्डलाको उद्देश्य, हामी युथहरू भएर खोलेको मण्डलाको उद्देश्य चाहिँ जहिले दया दाई राजेन्द्र दाईहरूले भनिरहन्छ, आफ्नो कथाको शैली हुनुपर्छ, आफ्नो शैली हुनुपर्छ, आफ्नो भाष्य निर्माण हुनुपर्छ रङ्गमञ्चको माध्यमबाट भन्ने प्रोसेसमै हामी हौँ। त्यो प्रोसेस अन्तर्गत कहिलेकाहीँ फरक जनताको या फरक फरक टाइपको नाटकहरू गरिरहन्छ। त्यो उद्देश्य चाहिँ यसको त्यही नै हो। उद्देश्य विशेष चाहिँ उद्देश्य हाम्रो अहिलेको उद्देश्य चाहिँ मण्डलाको 14वटा डिरेक्टरलाई फरक फरक सोच भएको डिरेक्टरलाई फरक फरक नाटकहरू देखाउने उद्देश्य अन्तर्गतको यो उद्देश्य हो। किनकि यसमध्ये चौथो डिरेक्टर नाजिर हो, यसपछि पशुपति दिदी आउनुहुन्छ, अनुप सर आउनुहुन्छ। लगातार यो डिरेक्टरहरूलाई हामी लाइनअप राखेका छौँ। नाटकको लाइनअपमा कन्टिन्यू नाटक जाने एउटा मण्डलाको आफ्नो उद्देश्य के भन्दाखेरि फरक तरिकाले सोच्नुहुने, फरक तरिकाको सोच भएको, फरक कथा शैली ल्याउन सक्ने निर्देशकहरूलाई हाम्रो भएको प्लेटफर्म युज गर्नुहोस् भन्ने विशेष उद्देश्य यसको चाहिँ।
सो अन्तिममा जाँदा जाँदै सबै कलाकारको प्रतिनिधित्व गर्दै हाम्रो गायिकाज्यूलाई चाहिँ थोरै गीत गाउनको लागि आग्रह गर्न चाहन्छु।
नाटकमा युज भएको गीतहरू चाहिँ सबै हाम्रो लिरिसिस्ट पनि अनि कम्पोजर पनि, मेलोडी कम्पोजर पनि हाम्रो आदरणीय दा नाजिर हुसेन दा नै हुनुहुन्छ।
ओहो नाजिर अलराउन्डर भयो, अलराउन्डर।
अनि एकदमै मिठो मिठो गीतहरू छ। यदि हजुरहरू जसले हेरिरहनु भएको छ पछि नाटक हेर्नको लागि निम्तो पनि गरेँ, प्लस मैले गीत गाउँदैछु नि कि। अनि अहिले चाहिँ मैले त्यो दाइले दिनु
ओरिजिनल त गाउनु पाएन।
पुरानो गीत
भएन, त्यो पछि नाटकमै गाउने रे।
युज भएको, मिल्यो मिल्यो।
नाटकमै एउटा रेडियोमा बज्ने गीत तपाईँहरू
तपाईँले पनि गाउनुपर्छ, तपाईँले गाउने गीत छ यो होइन?
हजुर सबैजनाको लागि, सबैले गाउने हो गीत।
ल सबले गाउने के छ अहिले तैँले सुरु गर्नु पऱ्यो यताबाट। ल सुरु गर्नु। सक्दैन।
गहिरो गहिरो सागर जस्तै, अटल पहाड जस्तै, गहिरो गहिरो सागर जस्तै, अटल पहाड जस्तै, हाम्रो माया यस्तै हुन्छ र, हुन्छ नि, Thank you.
फेरि यो भनिहालेँ, यो गीत चाहिँ रेडियोमा बज्ने गीत हो, त्यहाँ हजुरबाको रेडियो छ। यो बाहेक नाटकमा जतिवटा गीत बज्छ त्यो चाहिँ ओरिजिनल गीत छ, त्यो पनि हेर्न आइदिनु होला। So thank you so much. हजुर, लिक नहुने गीत, त्यही भएर।
लिख surprise.
हजुर, thank you so much सबैजनालाई।
Thank you, thank you so much.
जय हरि फेरि।
बाहिर भेटौँ हामी।